चाहिँ अब स्टार्ट भइसकेको छ है टिकटक। ल ओके,
सुरु गर।
यो मूल बाटो अब दाइलाई कुरा लगाइदिने, सातो खाइदिने, सातो खाइदिने।
माया, तिमी मिडियामा नलागे भए कस्तो राम्रो हुन्थ्यो। र मसँग के छैन, अझ नै भने मान्छे हो भने म तिमीलाई राम्रो घर दिन्छु। यो सैप यो चौतारी सौतारी छोडिदेऊ, मेरो घर आऊ है।
ले चाहिँ उहाँ चाहिँ मेरो ड्याडीको क्यारेक्टर गरिरहनु भएको छ, हुनुहुन्छ, तर मेरो ड्याडीसँग हुनुहुन्न भनेर भनेको छु। तर मेरो मम्मी चाहिँ कहाँ जानुभयो अब ड्याडीलाई थाहा होला।
सुटिङको बेला पनि नाच्यौँ, तर त्यो भिजुअलमा चाहिँ नआउने गरी नाच्यो। सीमित रहो। अब बिहानदेखि इन्टरभ्यू भोकले प्याक्लाक कत्रो सिमाइदिरहेछु म, अनि क्यामेरा सोझिया छन्, भोकले कुकुरो छैन, फेरि अनुहार पनि एकदम डाउन कत्रो मात्र, तर इन्टरभ्यूको इन्टरभ्यू ककरा सिमो, त्यसले गर्दा अलिक छोट्याएर काम लाग्यो तर तिमीलाई पनि अलिकति कुत्रुको चिलाएको सिमो, हामी पनि लेखेर थियौँ। र पहिलो सिनेमा पहिलोपटक राजाराम पौडेल, अब खासै हाम्रो उमेर पनि फरक छैन, त्यही 15-20 वर्ष मात्रै हो। बच्चैदेखि मैले उहाँको
प्रवेश गर्दै हुनुहुन्छ।
म 22 वर्ष पुगेको, जम्मा 23 वर्ष भयो। यो देशको भ्रष्टाचारको मूल जड राजनीति नै हो, होइन? राजनीति राम्रो भएको भए भ्रष्टाचारीहरूको भ्रष्टाचारको न्यूनीकरण अटोमेटिक हुन्थ्यो। त्यसले गर्दा यसको मूल जिम्मेवार राजनीति नै हो। तर यो भनिरहँदाखेरि केवल नेताहरू मात्र भ्रष्ट छैनन्, समाजका विभिन्न तह र तब्कामा भ्रष्टाचार छ।
हेलो सबैजनालाई, हामी हो कार्टुन्ज क्रु र तपाईँहरू नयाँ नयाँ इन्टरटेनिङ होइन भिडियोहरूको लागि चाहिँ हाम्रो विशाल चौतारी च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला र केही भन्नु छ हाम्रो साथीहरूले।
विशाल चौतारी नि लै विशाल चौतारी नि लै लै ट्याङ गरिदिनु छिट्टै, सब्सक्राइब गरिदिनु छिट्टै।
Love you, bye bye.
सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। नमस्कार दर्शकवृन्द, यति बेला यहाँहरू हेरिराख्नु भएको छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज भने मेरो बसाइमा हुनुहुन्छ तीनजना मुख्य कलाकार। यहाँहरूको मोस्ट अवाइटेड मुभी 100 कडा 10 फेब्रुअरी 1मा रिलिज हुँदैछ र यसै विषयमा हामी सुख दुःखका कुराकानी गर्न यति बेला मेरो साथमा हुनुहुन्छ आदरणीय हास्य कलाकार सर हुनुहुन्छ मनोज गजुरेलज्यू र त्यसै गरी अर्को चर्चित कलाकार हुनुहुन्छ राजाराम पौडेल सर र डेब्यू मुभी गर्दै हुनुहुन्छ न्यू एक्ट्रेस हुनुहुन्छ करुणा श्रेष्ठजी र उहाँहरूसँग हामी सुख दुःखका कुराकानी गर्नेछौँ। रमाइलो, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। सबैजनालाई एकमुष्ट स्वागत छ, नमस्कार।
नमस्कार।
विशाल चौतारीमा विशाल धन्यवाद।
चौतारीमा आज यहाँहरूलाई ठाउँ दिएको छु र अर्को
चौतारीजीको नाम के भन्नुभयो अरे?
मेरो
चौतारी Maya.
माया चौतारी, विशाल चौतारी।
हजुर, अर्को खुसीको कुरा भनेको हाम्रो राजाराम दाई चाहिँ निर्माता पनि बन्नुभएको छ फर्स्ट टाइम। बधाई छ दाई।
Thank you, thank you.
के छ सर खबरहरू?
जे छ सयकडा 10मा छ। माघ 18 भन्दा अगाडि अरू के पनि खबर छैन। यही खबर पुर्याउनका लागि विशाल चौतारीमा आएका छौँ अहिले।
हजुर, हाम्रो हिरोइनजीको के छ?
सब ठिक छ। माघ 18 गते फर्स्ट मेरो डेब्यू फिल्म आउँदैछ, एकदम एक्साइटेड छु।
ओके, पब्लिसिटीहरू कसरी भइरहेछ दाई?
पब्लिसिटी बिस्तारै भएको छ। अब आजबाट चाहिँ नि व्यापकै रूप लिएला जस्तो देखिन्छु। अब आज धेरैजना पत्रकार साथीहरूसँग भेटघाट भयो, धेरैले क्वेसनहरू पनि गर्नुभयो। अब त्योमध्ये तपाईँ पनि पर्नुभयो मायाजी होइन। अब कति पब्लिसिटी कस्तो भएको छ भन्ने कुरो अब तपाईँहरूले कति गर्नुहुन्छ होइन, कति प्रमोट गर्नुहुन्छ त्यसैमा भर पर्छ।
मतलब भ्याली बाहिरतिर पनि कन्सर्ट गर्न जाँदै हुनुहुन्छ कि भनेर?
हामी त्यस्तो कन्सर्ट चाहिँ गर्दैनौँ। अब हामी चाहिँ ठाउँ ठाउँमा गएर प्रेस मिटहरू गर्ने भन्ने त्यस्तो गर्छौँ।
भ्याली बाहिर
अब त्यो मैले धेरै फिल्महरूमा देखेँ, त्यो भ्याली बाहिर गएर कन्सर्ट गर्दाखेरि कन्सर्ट हेर्ने चाहिँ हुल हुने, तर त्यो जुन कन्सर्ट हेर्न आएको दर्शक हलमा नआउने त्यस्तो रहेछ। त्यसैले त्यो फजुल खर्च, टाइमको बर्बाद मात्रै जस्तो लाग्यो हामीलाई चाहिँ नि। त्यसले गर्दा हामी चाहिँ सम्बन्धित प्रेसकै साथीभाइहरूसँग हजुर।
ठुलो पाठ सिक्नुभयो। ओके, 100 कडा 10 को मिनिङ के होला सुरुमा बताइदिनुहोस्।
सयकडा 10को धेरै मिनिङहरू छन्। एउटा हाम्रो सनातन संस्कृतिमा एउटा आध्यात्मिक पार्टबाट चाहिँ नि आफ्नो कमाइको 10% सेवामा लाउनुपर्छ भन्ने यो पनि हो। अर्को कुरो ब्याज दरका कुरा पनि रहन्छन्। अर्को कुरा भनेको अब हामी आफैले नयाँ अर्थ लाउने हो भने 100 जना मध्ये 10 जना मात्रै राम्रा मान्छे भइदियो भने बाँकी 90 जनालाई चाहिँ सदाचारी बनाउन सक्छन्। अब सिनेमाकै मिनिङ बुझ्नुहुन्छ भने चाहिँ माघ 18 गते नेपालका विभिन्न हलहरूमा आएर अब हामीले भन्नै पर्दैन, त्यहीँबाट दर्शकले थाहा पाइहाल्नुहुन्छ।
ओके, जुन मुभीबाट चाहिँ एउटा गीत रिलिज भइसकेको छ, दाइलाई कुरा लगाइदिने सातो खाइदिने, टिकटकमा एकदमै चर्चा कमाउन सफल गीत बनेको छ। सुरुमै हामी केही रमाइलो गरौँ यही गीतबाट, टिकटकबाट हिट भएको छ होइन। अब दाई पनि यहीँ हुनुहुन्छ होइन, कुरा लाउने पनि यहीँ हुनुहुन्छ, सातो खाइदिने पनि यहीँ हुनुहुन्छ। टिकटक जस्तो केही गरौँ न है, उहाँले गीत चाहिँ हजुरले गाइदिनु, अब फिमेल भर्सनमै छ।
ये हेर्नु त फोन
अब हामीले नाच्ने कि के?
हुन्छ, हजुरहरूलाई जे जे
टिकटक गर्ने रे,
ल
गर्न मन लाग्छ
तर म चाहिँ अलिकति धेरै नै दुईजना मोटो मोटो मान्छेको बिचमा
म छैन, म त म बसिआएर त हात्ती बसिरहेको छु। खै म सुरु
होइन। दाइ, मनोज दाइ होइन, यो रेड कलरको बटनमा प्रेस गर्नु,
ल ए म बुढो देखिन्छ
अगाडि फेस ठुलो आउँछ अरे हो।
फेरि
दादा, हो त्यसो गरिस् नि। ल अब स्टार्ट,
गर्नुहोस्।
साह्रो पाठो
अब स्टार्ट। ओके ओके, उहाँहरूको चाहिँ अब स्टार्ट भइसकेको छ है टिकटक। ल ओके,
सुरु गर।
यो मूल बाटो, अब दाइलाई कुरा लगाइदिने, सातो खाइदिने, सातो खाइदिने।
म किन मैले किन एक्सप्रेसन नदिए थाहा छ?
किन?
त्यो गीत एक त महिलाको आवाजमा छ, दोस्रो भनेको म यिनको ड्याडी हुँ सिनेमामा, अनि ड्याडी र छोरी बिचमा अनि यस्तो खालको भिडियो बन्दाखेरि के अर्थ राख्छ?
ए हजुर,
त्यही कारणले मैले नगरे लु ज्यादा।
होइन, फिमेल भोइसमा मेलले लिप चलाउने
भयो
हजुर हजुर आउनुहोस्।
कुरै आएन नि।
भयो। Okay, thank you so much.
हजुर हजुर, welcome.
TikTok पनि भइसकेको छ। ओके, अब सुटिङ मोमेन्ट जोड्न चाहन्छु, छोटो मिठो सुटिङ मोमेन्ट नै जोड्छु। कसले सातो कति खानुहुन्थ्यो तपाईँलाई नै सोध्न चाहन्छु, कसले कति सातो खानुहुन्थ्यो तपाईँ?
अब सातो त अलिकति हाम्रो टिममा जस्तो सातो खाने त कोही पनि हुनुहुन्न थियो, तर अलिकति त्यो यो गीतको सुटको बेला चाहिँ हाम्रो दिलीप बखराजी, हाम्रो जुन कोरियोग्राफर हुनुहुन्छ, उहाँले चाहिँ बेला बेलामा सातो खाइरहनुहुन्थ्यो, त्यही हो।
कतिको गाह्रो भयो तपाईँले अब फर्स्ट डेब्यू मुभी गर्दै हुनुहुन्छ होइन, कतिको गाह्रो भयो, कतिको सहज भयो काम गर्नु?
हजुर हजुर। अब एक्टिङ एकैचोटि फ्लोरमा जानुभन्दा अगाडि एक्टिङ क्लासेसहरू लिएको हो होइन, सो त्यस्तो गाह्रो त भएन, तर क्यामेरा फेस गर्न, त्यो एङ्गल्सहरू मिलाउनु फर्स्ट डे चाहिँ अब के हो कसो हो सबै बुझ्नुपर्छ टेक्निकल्ली पनि, त्यो एक दुई दिन चाहिँ गाह्रो भएको थियो। पछिबाट चाहिँ अब दाईहरू सबैजनाले हेल्प गर्नुभयो अनि सहज भयो, स्मुथ भयो।
भनेपछि तपाईँको पहिल्यैदेखि सोच थियो मुभी फिल्डमा आउने,
सोच थियो पनि थिएन पनि, अब के भन्ने त्यसलाई।
कसरी बुझ्ने त्यसलाई हामी?
यस्तो हो, मिडियामा चाहिँ मिडियामै काम गरिरहेको थिएँ मैले, म्युजिक भिडियोज, अनि म पनि एज अ टिभी प्रेजेन्टर काम गरिरहेको थिएँ, मोडलिङ क्षेत्रमा थिएँ। एक्टिङ मन पर्थ्यो, असाध्यै मन पर्थ्यो सानोदेखि, तर म नि अब त्यो एउटा चाइल्डहुडमा एउटा फ्यान्टेसी हुन्छ नि, एक दिन एक्ट्रेस बन्ने टाइपको, हुनु त हुन्थ्यो, तर मबाट एक्टिङ होला र टाइपको चाहिँ हुँदैन थियो। सो बिस्तारै पछि आउँदै जाँदा फेरि what is acting भनेर बुझ्यो, एक्टिङ स्कुल गयो होइन, एक्टिङ क्लासेसहरू लिइसकेपछि चाहिँ आफूलाई त्यो लगाव भयो क्या, त्यो प्यासन भइसकेपछि जे पनि गरिँदो रहेछ क्या, त्यो प्यासन चाहिँ फलो गरिँदो रहेछ क्या। सो अहिले चाहिँ एकदम मनपर्छ
भनेपछि भोलिको दिनहरूमा पनि देख्न सकिन्छ हामीले।
अभियसली। हजुर,
ओके, हाम्रो मनोज सर पनि अब रङ्गमञ्च हुँदै मुभी चाहिँ फर्स्ट तपाईँको पनि डेब्यू नै भनौँ है, कस्तो रह्यो अनुभव?
हो हो, मलाई चाहिँ कस्तो भयो नि, जस्तो सातो खाने सर्वाधिकार मैले डाइरेक्टरलाई दिएको थिएँ, तपाईँले मलाई सातो खानै पर्छ, किनभने म रङ्गमञ्चबाट आएको, त्यसले गर्दा क्यामेराभित्र कैद गर्नका लागि तपाईँले मलाई सातो खानु भएन भने होइन म पनि डुब्छु, तपाईँको सिनेमा पनि डुब्छ। त्यसले गर्दा मैले सातो खाने मेरो चाहना थियो र आदरणीय राजाराम दाईलाई मैले उहाँसँग पहिलोपटक सिनेमा गरेँ र पहिलो सिनेमा पहिलोपटक राजाराम पौडेल, अब खासै हाम्रो उमेर पनि फरक छैन, त्यही 15-20 वर्ष मात्रै हो। बच्चैदेखि मैले उहाँको
भर्खर टिनेजमा प्रवेश गर्दै हुनुहुन्छ।
म 22 वर्ष पुगेको, जम्मा 23 वर्ष भयो हो।
हजुर,
त्यसले गर्दाखेरि मैले सातो खाने सर्वाधिकार अग्रज कलाकारहरू को आर्टिस्टहरूलाई दिएको थिएँ, डाइरेक्टरलाई दिएको थिएँ। त्यसले गर्दा सातो खाए पनि मलाई कुनै ग्लानी लाज दुःख छैन। एउटै मात्रै डर मलाई के थियो भने कतै जनता दर्शकले मलाई जुन रङ्गमञ्चमा एउटा हास्य व्यङ्ग्य अभियन्ताको रूपमा देखिरहनु भएको छ। म सिनेमामा लागेर अनि यता रङ्गमञ्चका दर्शकहरू पनि चित्त दुखाउने र सिनेमा पनि डुब्ने त होइन भन्ने मलाई लागेको थियो। तर हामीले सिनेमाको सम्पादन, अन्तिम सम्पादन हेरिरहँदाखेरि मलाई के लाग्यो भने यो सिनेमाले म यदि मेरो टिचर हुन्थेँ र मेरो यो परीक्षाको कापी काट्ने अधिकार मलाई हुन्थ्यो भने राम्रोसँग पास मार्क्स छ, अब फर्स्ट डिभिजन ल्याउने अथवा डिस्टिङसन दिने चाहिँ दर्शक श्रोताको, यसले मलाई पास मार्क्स चाहिँ दिएको छ। त्यसले गर्दा मलाई सातो खाने स्थिति रहेन, बहुत मजा आयो। एउटा अर्को रमाइलो के भयो भने हामीमा अहङ्कार हुन्छ नि, हामी राष्ट्रिय कलाकार, टिभीमा आउँछौँ, पत्र पत्रिकामा हाम्रो नाम आउँछ, हामी काठमाडौँमा बस्छौँ, हामीले यति फिल्म खेलेका छौँ, यति देश घुमेका छौँ, यो भ्रम पनि तोडियो। यी करुणा लगायत अरू थुप्रै नवकलाकार भाइ बहिनीहरूसँग खेलिरहँदा राष्ट्रिय कलाकार भनिएका चर्चित मात्रै होइन, मिडियामा नआएका र नवकलाकार पनि हामीभन्दा राम्रो एक्टिङ गर्न सक्दा रहेछन्, उनीहरूबाट पनि हामी सिक्न सक्दा रहेछौँ भन्ने अनुभूति मलाई भयो।
ओके, सुटिङ बेलाको यादगार पलहरू पनि सम्झिनु, के सम्झिनुहुन्छ अहिले? एकदमै रमाइलो कुरा
होइन, थुप्रै छन्। अब थुप्रै मध्ये अब मसिनो कुरो गरौँ। अब यो सानो इन्टरभ्यूमा ती तिनजना कलाकारलाई सबै सम्झनाको लागि बोल्न दिँदाखेरि टाइम नपुग्ला। क्यामेरा, सिनेमाको क्यामेरा एङ्गलका कुराहरू, सर्ट साइजका कुराहरू को बारेमा मैले राम्रो सिक्ने अवसर पाएँ यहाँ। एउटा भनौँ यतिका लागि त मैले निर्माताबाट पैसा लिने होइन कि यो राम्रो ट्युसनका लागि मैले उल्टै पैसा दिनुपर्छ जस्तो लाग्छ बेला बेला, किनभने पैसा लिइसकेको छु कि फिर्ता दिनु पर्दैन नि त, होइन?
कति दिनुभएको छ भन्न मिल्छ?
पैसा लिएको छु, मैले पैसा लिएको छु, कति दिनु भएको छ मैले त्यति ल्याएको छु, मैले यति उति दिनुहोस् भनेर दिएको छैन, खाम खोलेको छैन, खाम खोल्न बाँकी छ, फिल्म चलेपछि म खाम खोल्छु।
काम खोल्ने बेला म पनि हुने।
ओके स्योर। जस्तो मलाई जस्तो क्यामेरा अगाडि सोचिरहँदाखेरि एकदम चाहिँ कोही चाहिँ एसएलआर मेसिन गन लिएर उभिए जस्तो लाग्ने, लाइट अगाडि पर्दाखेरि कसैले पर चाहिँ त्यो नाइट भिजन हेलिकप्टरले मलाई हेरिरहेछ र बम खसाउनु जस्तो लाग्यो जस्तो त्यस्तो लाग्ने। त्यो बिचमा जब म अगाडि राजाराम पौडेललाई देख्थेँ, ए होइन होइन मेरो दाइ नै हुनुहुन्छ अगाडि, अनि त्यस्तो नि फिल्म सुटिङ हो नि त भनेर राजाराम दाइलाई देख्न साथ मेरो त्यो डर हट्थ्यो कि। यस्ता थुप्रै मुभमेन्ट्सहरू छन्। बाँकी चिज कुनै त्यस्तो ब्लगमा अर्को इन्टरभ्यूमा गरौँ न, हुन्न?
हुन्छ।
हस्, thank you.
फर्स्टमा के थियो हजुरको सिन?
के पो त्यो छोरी? ए छोरीको विवाह,
ए कति टेकसम्म लिनुहुन्थ्यो?
त्यो चाहिँ डाइरेक्टरलाई सोध्नु, म त एकै टेकमै ओके गरेँ भनेर झुट बोल्न सक्छु होइन, तर यो झुट बोल्नु पनि भ्रष्टाचार हो। 4-5 टेक दादा
त्यति लिनुभएको थियो।
त्यस्तै,
त्यो बिहेको सिनमा म थिइनँ, त्यसले गर्न पाइनँ।
ए 4-5 टेक मात्रै गयो।
ओके, राजाराम दाईको पनि सुनौँ न, सुटिङ बेलाको रमाइलो यादगार पलहरू के के छ, अविस्मरणीय क्षणहरू?
अब मेरो सुटिङको बेला मात्रै होइन, बिहान उठेदेखि नसुतेसम्म मेरो यत्तिकै यादगारै हुन्छ सबै। म बिहानदेखि बेलुकासम्म रमाइलै मात्रै गर्छु, सिरियस भएर नि बस्दिनँ है। त्यो म चाहिँ उटपट्याङ गरिरहने, चलिरहनु पर्ने, जिस्किरहनु पर्ने, जिस्काइरहनु पर्ने त्यो नेचरको मान्छे म। यिनीहरूलाई पनि जिस्काएर कायल पार्थेँ। अर्को हिरोइन हुनुहुन्छ, उहाँ चाहिँ बर्माबाट आउनुभएको सोनिया राई, उहाँलाई नि म बौला बनाइरहन्थेँ। त्यसैले म किन बौला बनाउनु, कसैलाई पनि म त्यो डल भएर बस्नु दिनँ कि, उनीहरू सबैलाई चाहिँ नि एकदम सेन्सिटिभ बनाएर जागरुक फुर्तिलो बनाइरहन्थेँ कि मान्छे। त्यसले गर्दाखेरि मेरो पार्टिकुलर यो फिल्ममा यस्तो रमाइलो गरेँ भन्ने चाहिँ मेरो के पनि छैन। मेरो 24 घन्टा त्यही हो। अब 24 घन्टा मध्येबाट कसले कुन पिस झिक्छ, कसले कुन पिस झिक्छ त्यो मात्रै फरक हो, बराबर छ।
हजुर, हजुरलाई चाहिँ हाम्रो अब न्यू एक्ट्रेस उहाँको काम कस्तो लाग्यो त? अब गीतले त निकै चर्चा कमाएको छ होइन, गीतमा उहाँको डान्स, उहाँको कामहरू कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। मैले त सुरुमा नयाँ आर्टिस्ट यति गर्न सक्ला जस्तो त्यति मलाई कन्फिडेन्स थिएन, किनभने नयाँ आर्टिस्ट हो, धेरै चिज सिक्नुपर्छ। तर काम गर्दै गएपछि मैले उसको सबभन्दा पहिलो सेन्सिटिभ मान्छे, एकदम पङ्क्चुअलिटी। हामी बिहान गएर, बिहान हामी मेकअपै गरेका हुँदैन थियौँ, ऊ बिहान 4 बजे उठेर पुरा रेडी भएर बसिसक्दो रहेछ। त्यो उसको लगनशीलता हो काममा है। त्यसले गर्दा काममा पनि अभिनय पनि मिठो गरेको छ। उसको तिम्रो मेरो केही सिन परेको छ है, धेरै त होइन, केही सिन सँगसँगै परेको थियो, त्यो सिनमा पनि एकदम राम्रोसँग उसले अभिनय गरेको छ।
मैले चाहिँ यो मान्छेको, तिमी मान्छे होइन, तिम्रो फ्युचर चाहिँ मैले राम्रो देखाएको छु। ल,
हजुर, गीतमा चाहिँ हजुरहरूलाई देखिँदैन होइन, अहिले यो गीतले चर्चा कमाउँदा चाहिँ अब त्यो गीत सुन्दा यस्तो एनर्जेटिक छ नि त, त्यसमा चाहिँ डान्स गरेर हामी पनि देख्यौँ जस्तो लागेन यहाँलाई?
धन्यवाद दाइ।
त्यस्तो लागेन, किनभने म त्यो बेला दुईवटा फिल्ममा सँगसँगै जुधेको थिएँ। एउटा यो सयकडा 10को म सुटिङ सिद्ध्याएर काठमाडौँ आएँ, काठमाडौँ आएर 2 दिनपछि फेरि पोखरै गएँ। अनि यो गीतको सुटिङ पोखराको बिन्देवासिनी मन्दिरमा भइरहेको थियो। अनि म गएँ सुटिङमा, गीत हेर्न गएँ, उहाँहरूको सुटिङ लास्ट डे आएँ, एकछिन हेरेँ, राम्रो कोरियोग्राफी भइरहेको थियो, उहाँहरूले गरिरहेको थियो, रिहर्सल गरिरहेको थियो, टेक भइरहेको थियो।
त्यो पनि लास्ट डे आउनुभएको थियो।
सुटिङ चाहिँ हेरेँ मैले, तर किनभने कथा हुन्छ नि त फिल्ममा, गीत भन्दैमा नाचिहाल्नुपर्छ भन्ने त्यो कथाले मिल्दैन। त्यो गीतको सिक्वेन्समा हामी दुवैजना छैनौँ।
मनोज सरलाई पनि नाचौँ लागेन?
लाग्यो, हामीले सुटिङको बेला पनि नाच्यौँ, तर त्यो भिजुअलमा चाहिँ नआउने गरी नाच्यो। अघि दाइले भने चाहिँ मूलत कथाले माग्नु पऱ्यो, स्टोरीले माग्नु पऱ्यो नि त, त्यसले गर्दाखेरि नाचिएन। एउटै मात्रै मलाई लोभ के थियो भने कास मैले पनि त्यो सिनेमामा नाच्न पाएको भए एक दुई पाउ ओजन घट्थ्यो कि भन्ने लोभ मात्रै हो, अरू चाहिँ खासै केही पनि छैन।
त्यो वजन त त्यहाँ नाच्न पर्दैन थियो, किनभने त्यो मन्दिरको उकालो चढ्दा चढ्दै आधी मासु त्यहीँ घटिसक्थ्यो।
ओके, अब फेरि पनि मुभीको कुनै डायलगहरू भनेर अब रमाइलो गरौँ न केही छिन, अब दर्शकहरूले पनि हाम्रो कुराहरू हेरिराख्नु भएको छ।
दादाबाट सुरु गरौँ।
एउटा डायलग, त्यसपछि मुभीकै कुरा जोड्नेछु मैले।
माया,
हजुर,
तिमी मिडियामा नलागे भए कस्तो राम्रो हुन्थ्यो, र मसँग के छैन, अझ नै भने मान्छे हो भने म तिमीलाई राम्रो घर दिन्छु, यो सय यो चौतारी सौतारी छोडिदेऊ, मेरो घर आयो है।
ओके, त्यो सोचौँ न अहिले।
मेरो डायलग सुन्नको लागि चाहिँ फेब फर्स्ट सयकडा 10 भनेर हामीले भनिरहेछ।
ट्रेलरमा भएको कुनै
अझै यस माघ 18 गते छ होइन हाम्रो मुभी रिलिज डेट चाहिँ, त्यही दिन चाहिँ सुन्न पाउनुहुन्छ। ट्रेलरमा त सुन्ने नै सक्नुभयो होला जस्तो लाग्छ मलाई। सो म चाहिँ
भए पनि एउटा अहिले लाइभ पनि सुनौँ न एउटा।
कुन चाहिँ सुनाऊँ त, त्यही तिम्रो मामु हुनुहुन्छ भनेर मलाई सोद्धाखेरि मैले चाहिँ उहाँ चाहिँ मेरो ड्याडीको क्यारेक्टर गरिरहनु भएको छ, हुनुहुन्छ तर मेरो ड्याडीसँग हुनुहुन्न भनेर भनेको छु। तर मेरो मम्मी चाहिँ कहाँ जानुभयो अब ड्याडीलाई थाहा होला।
कहाँ जानुभयो सर?
त्यो फिल्म हेर्नुपर्छ, फिल्म हेर्न आउनु न सबै, अहिले कहाँ भन्नु मिल्छ त।
हजुरको पनि एउटा डायलग।
ओके, मेरो छोरी हुन् सिनेमामा पनि, त्यस पछाडि मेरो वास्तविक जीवनमा छोरी नै हुन्, छोरीकै सम्बन्ध छ। यो छोरीको ठाउँमा मैले मायालाई राखेर होइन, त्यही भनिएको संवादलाई अलिकति विशाल चौतारीलाई जोडेर भन्न चाहन्छु।
हजुर,
हेर छोरी, तिमीले आफ्नो बाबाको इज्जतका लागि मैले तिम्रा लागि जुन जीवनभरि त्याग गरेँ, आकाश खस्दा पनि तिमीहरूकै इज्जतका लागि बाँचेँ, धरती फाट्दा पनि तिमीहरूकै इज्जतका लागि बाँचेँ। त्यसले गर्दा केही सय डलरका लागि, केही हजार लाइक र सब्सक्राइबका लागि, भाइरलका लागि एउटा राम्रो चिजलाई भाइरल बनाएर नेगेटिभ मेसेज जाने गरी शीर्षक हालेर जनतालाई दुःख नदेऊ ल, प्लिज। ड्याडीको लागि त्यति गरिदेऊ है।
धन्यवाद सर। त्यो काम हामीबाट भएको पनि छैन र भोलिको दिनमा हुने पनि छैन। यहाँ
किनभने एउटा कुरो छोरी, तिमीले यो बुझ्नुपर्छ कि तिमीले केही सय डलरको लोभमा कसैको चरित्रलाई, कसैको व्यक्तिगत जीवनलाई मात्र ध्वस्त पारिरहेकी हुन्नौ। त्यस्तो बेला तिमीले सिङ्गो समाजलाई विकृत बनाइरहेकी हुनेछौ। मलाई विश्वास छ तिमीले यो गर्ने छैन।
बाचा गर्छु यो काम हुने छैन हामीबाट। एउटा यो हुन्छ नि, यो गजुरेल भाषामा होइन, ट्रेलरमा पनि देखिन्थ्यो। सो यो भाषामा सुटिङ बेला पनि कतिको सताउनुहुन्थ्यो उहाँले, यस्तो कुरा गरेर कतिको हँसाउनुहुन्थ्यो?
मेरो त बोली नै त्यही हो नि,
बुझ्नुहुन्छ कतिको बुझ्नुहुन्छ यहाँले?
सबै खाङ्रीका ताइकरे मित्र हो। अनि आज कुङ्री तरसे युट्युबर र प्रेस सम्मेलन फोन लाका तरी पेरिसे फोन खिर्केसँग मित्र तुर्की सिनेका लेत्रो खिङ्रीका लागि तर सिमित्रो।
मेरो पनि
अब बिहानदेखि इन्टरभ्यू भोकले प्याक्ला कत्रो सिमाइदिरहेछु म। अनि क्यामेरा सोझिया छन्, भोकले कुङ्गुरो छैन, फेरि अनुहार पनि एकदम डाउन कत्रो मात्र, तर इन्टरभ्यू ककरा तरी म, त्यसले गर्दा अलिक छोट्याएर काम लाग्यो तर तिमीलाई पनि अलिकति कुत्रुको चिलाएको म, हामी पनि लेखेर थिएँ म सिमे, बुझ्यो?
बुझ्यो।
सकियो नि।
ओके, अलिअलि बुझेँ मैले चाहिँ। ओके, अब हामी अन्तिममा छौँ, मुभीकै कुरा जोड्छु। वास्तवमा यो मुभी चाहिँ भ्रष्टाचार सम्बन्धी जोडिएको छ भन्ने सुनिएको छ होइन, र नेपालमा पनि हाम्रो अब भनौँ न नेताहरू पनि निकै भ्रष्टाचारी हुनुहुन्छ भन्ने पनि धेरैको मुखबाट सुनिन्छ। यो विषयमा के छ यहाँको धारणा?
एउटा चिज हामीले क्रिया गर्नु जरुरी छ। यो देशको भ्रष्टाचारको मूल जड राजनीति नै हो, होइन? राजनीति राम्रो भएको भए भ्रष्टाचारीहरूको भ्रष्टाचारको न्यूनीकरण अटोमेटिक हुन्थ्यो। त्यसले गर्दा यसको मूल जिम्मेवार राजनीति नै हो। तर यो भनिरहँदाखेरि केवल नेताहरू मात्र भ्रष्ट छैनन्, समाजका विभिन्न तह र तब्कामा भ्रष्टाचार छ। त्यसको सानो अंश हामी पनि छौँ। त्यसले गर्दा हामीले आफैलाई सुधार गर्ने एउटा अवसर पनि हो, मौका पनि हो। त्यसले गर्दाखेरि यहाँ नेतालाई मात्र व्यङ्ग्य गरेको छैन, सिङ्गो प्रवृत्तिलाई हामीले व्यङ्ग्य गरेका छौँ, सिङ्गो प्रवृत्तिलाई सम्बोधन गरेका छौँ भ्रष्टाचारको विषयमा।
ओके, यहाँको फोन आएको आएछ, अर्जेन्ट भए उठाउनु भयो हुन्छ, म उतै कुरा गर्छु।
हस्, thank you.
के छ यो अब सयकडा 10मा त मेन एक्ट्रेसको रोल त अब तपाईँकै छ होइन, भए पनि के कस्तो खालको म्यासेज जाला हाम्रो समाजमा, कस्तो खालको बनेको छ, दर्शकहरू चाहिँ हलसम्म किन हेर्न पुग्ने भन्ने?
अब मुभीको ट्यागलाइन नै करप्सन भर्सेस लभ भनेर छ होइन। र यो करप्सन अहिलेको हाम्रो यो करेन्ट हाम्रो देशको सिचुएसनलाई चाहिँ समेटेर बनाएको छ होइन। र यसले चाहिँ यो मुभीले चाहिँ हामी जस्तो युथलाई मात्रै नभएर एकदमै इम्पोर्टेन्ट ठाउँमा बस्नुहुने एकदमै जिम्मेवार मानिसहरूलाई पनि, व्यक्तिहरूलाई पनि एकदमै सोसियल मेसेज दिनुहुन्छ, मोटिभेट गर्नुहुन्छ कि राम्रो कामतर्फ जाऊ, करप्सन छोडौ भनेर। र यसलाई चाहिँ यो करप्सनलाई चाहिँ कतिसम्म मिलाएर लभ स्टोरीमा मिलाएर लभ करप्सनलाई लभको मार्फतबाट हटाउन सकिन्छ भनेर चाहिँ हाम्रो डिरेक्टर रामशरण दाईले चाहिँ देखाउनु खोज्नु भएको छ। र डेफिनेटली मलाई चाहिँ के लाग्छ भने म पनि एउटा युवा नै हो, युथ नै हो होइन एउटा। सो मैले यो मुभी खेलिसक्दाखेरि चाहिँ मैले एउटा बुक पढ्दाखेरि जसरी एउटा लेसन सिकिन्छ, मोरल अफ the story भनिन्छ नि, त्यसरी मुभी खेलिसकेपछि मैले पनि एउटा केही पार्ट सिकेर आएको छु मुभीबाट। एक्टिङ अनि यो एज एन आर्टिस्ट मात्रै नभएर एज एन इन्डिभिजुअल पनि मैले केही सिकेर आएको छु। सो मलाई चाहिँ के लाग्छ भने सबैजना युवा मात्र नभएर सबैजनाले चाहिँ गएर यो मुभी हेर्नुपर्छ र हेर्दाखेरि चाहिँ एउटा भिजन लिएर निस्किनुहुन्छ हलबाट जस्तो लाग्छ। प्लस एकदमै रमाइलो गरेर हाम्रो यो रोमान्स पनि छ, लभ सङ्ग्सहरू पनि छ, डान्स नम्बर पनि छ होइन। र हाम्रो राजाराम दाईको अब कमेडी ह्युमरहरूको त कुरै के गर्नु। सो डेफिनेटली हेर्नै पर्ने मुभी हो सयकडा 10 चाहिँ।
ओके, एक्सपेक्टेसन के कस्तो छ? अब लगभग रिलिज डेट आइसकेको छ, दाइको चाहिँ के कस्तो छ, मुभीलाई लिएर के भन्नुहुन्छ?
सबभन्दा पहिले मुभीको बारेमा भन्नुपर्दा मुभी असाध्यै राम्रो बनेको छ, यसमा कुनै शङ्कै छैन। म जिन्दगीमा पहिलोचोटि निर्माता भएको, किन भन्दाखेरि यसको कथा विषयवस्तु हेरेर। यो चलचित्र एउटा व्यावसायिक हिसाबले मात्र निर्माण भएको होइन, यो भनेको एउटा देशको लागि अत्यावश्यक, देशलाई चाहिने फिल्म, त्यो भएको कारणले म यसमा निर्माता पनि भएको। जस्तो मनोजकै कुरा गरौँ, उहाँले आजको मितिसम्म उहाँले अरू कुनै चलचित्र खेल्नु भएन, उहाँलाई किनभने कथै मन परेन। तर जब उहाँले यो कथा पढ्नुभयो, उहाँले भन्नुभयो, ओहो यो त मैले गर्दै आएको काम, मैले देशको लागि गर्नुपर्ने काम, यो विषयमा बन्न लागेको छ, यसमा त मैले गर्नै पर्छ भनेर उहाँ पनि त्यो कथाबाट मोटिभेट भएर खेल्न भएको। त्यति राम्रो बलियो सशक्त कथा छ, त्यसैले म ढुक्क छु। तर एउटा तपाईँहरूलाई पनि अनुरोध गर्छु के भने चलचित्र यो चल्नुमा सबैभन्दा पहिले माघ 18 भन्दा अगाडि माघ 17 गतेसम्म सम्पूर्ण जिम्मा तपाईँ पत्रकार मिडियाकर्मीहरूकै हुन्छ। त्यसैले तपाईँहरूले पनि यसलाई यो एउटा व्यावसायिक मात्रै होइन, देशको लागि निर्माण भएको चलचित्र सबै जनताले हेरोस् भन्ने तपाईँहरूले पनि यही किसिमले प्रचार प्रसार गरिदिनु भयो भने यो फिल्ममा म ढुक्क छु।
हाम्रो तर्फबाट फुल सपोर्ट हुनेछ। जाँदा जाँदै दर्शकलाई पनि छोटो के भन्नु?
यही हो दर्शक महानुभावहरू, मैले आजसम्म झन्डै झन्डै 200 भन्दा बढी चलचित्र खेलेँ, तर म एउटा दावाका साथ गर्वका साथ के भन्छु भने यो चलचित्र सयकडा 10 मैले जिन्दगीमा ठुलो तपस्या गरेको रहेछु र यसमा खेल्ने अवसर पाएँ। यो मेरो क्यारियरको लागि मात्रै होइन, कुनै व्यावसायिक पैसा कमाउनको लागि मात्रै होइन, यो चलचित्र देशमा ज्यादै व्याप्त भयो भ्रष्टाचार। अब यसको लागि युवाहरू जो भविष्यका कर्णधार, जसको भविष्यमा यो सत्ता उहाँहरूको हातमा जान्छ, उहाँहरूले हेर्नु पर्यो। उहाँहरूले हेरेपछि एउटा ठोकुवा साथ भन्छु कि उहाँहरूको दिमागमा यो चलचित्रले केही चेन्ज ल्याउँछै ल्याउँछ, अवश्य ल्याउँछ। त्यसैले अहिलेका युवा भनेको एउटा भ्रष्टाचार विरोधी हुनुहुन्छ, राष्ट्रलाई प्रेम गर्ने युवावर्ग हुनुहुन्छ, देशलाई अति माया गर्नुहुन्छ। त्यसैले म विशेष गरेर युवाहरूलाई अनि हाम्रा देशका अब जागरुक जो विभिन्न क्षेत्रमा लागेर विभिन्न प्रतिष्ठामा पद प्रतिष्ठामा बस्नु भएको छ उहाँहरूलाई, नागरिक अगुवाहरूलाई, उहाँहरूलाई पनि यो चलचित्र हेरिदिनु हुन अनुरोध गर्छु। किनभने यो चलचित्र हेरेर गएपछि युवावर्गले सबभन्दा पहिले आफ्नो घरमा प्रश्न गर्छ, यो कहाँबाट आयो? यो प्रश्न घरबाट टोलमा जान्छ, टोलबाट समाजमा जान्छ, देशमा जान्छ। अनि हेर्नुहोस् युवावर्गले देशलाई कसरी परिवर्तन गर्छ। त्यसैले म विनम्र अनुरोध गर्छु, तपाईँहरू सबैले एकपटक यो हललाई, यो फिल्मलाई एउटा दर्शक मात्र भएर होइन, एउटा भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्छ तपाईँहरू, त्यतिको लागि पनि तपाईँहरू आइदिन अनुरोध गर्छु।
आशा छ दर्शकहरू सबैजना गएर हलसम्म हेरेर साथ दिनुहुनेछ र हामी फेब्रुअरी 1मा सँगै सयकडा 10 हेर्नेछौँ। यहाँहरूको पल शुभ रहोस् अनि मुभीले भव्य सफलता हासिल गरोस्, शुभकामना। Thank you so much अहिलेसम्म टाइम दिनुभयो। Thank you so much.
Thank you.
Hello सबैजनालाई, हामी हो कार्टुन्ज क्रु र तपाईँहरू नयाँ नयाँ इन्टरटेनिङ होइन भिडियोहरूको लागि चाहिँ हाम्रो विशाल चौतारी च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला र केही भन्नु छ हाम्रो साथीहरूले।
विशाल चौतारी लिनी लै लै, विशाल चौतारी नि लै लै, ट्यास ट्याङ टुङ गरिदिनु छिट्टै, सब्सक्राइब गरिदिनु छिट्टै।
Love you, bye bye.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।